स्वस्ति न ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
सुनिल बाबु एकदम जित होस्, एकदम राम्रो होस्, सबै टिमै आओस्, सफलता मिलोस्, भगवान पशुपतिनाथ दाहिने रहन्।
यसपालि अब म 9 नम्बर वडा युवा जोस जाँगरका साथमा आएको छु। केही 9 नम्बर वडामा केही गरेर देखाउँछु।
र नोमिनेसनको लागि हामी सबै अगाडि बढौँ।
शुभयात्रा।
अब मैदानमा आइसकेपछि हार जित त पक्कै पनि भइहाल्छ।
के छ, जित्नुहुन्छ, पक्कै जित्नुहुन्छ?
जित्छु।
काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा?
यो लहर भनेकै जस्तै भवान खत्री 9 नम्बर वडामा आइसके पछाडि सबै समस्याहरू यसले हल गर्न सक्छ भन्ने उद्देश्य सबै जनमानसमा भएको कारणले गर्दा
केमा? भोट केमा? भोट केमा?
मेरो नेतृत्वमा जुन अब नगर सदस्यहरू छन् सबलाई समेटेर छलफल गरेर चाहिँ अगाडि बढाएर चाहिँ चलाउँछु।
माला छ, माला छ, कतिवटा छ? यो
स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
सुनिल बाबु एकदम जित होस्, एकदम राम्रो होस्, सबै टिमै आओस्, राम्रो होस्।
माला लगाइदिउँ।
ल यो चाहिँ एकदम सफलता मिलोस्, भगवान पशुपतिनाथ दाहिने रहन्। ल यो चाहिँ बगालीमा हाल्न राख्नु। अब यो जुठो भयो, अब चाहिँ अरूलाई नभन्नु है, भगवान्लाई मात्रै हुन्छ। ल जित रहोस्। ल गुरुबाले लगाइदिनु पर्ने अब।
र नोमिनेसनको लागि हामी सबै अगाडि बढौँ।
शुभयात्रा।
हो।
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा? भोट केमा? नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा? भोट केमा? नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा? भोट केमा? भोट केमा?
नेपाली जिन्दाबाद, नेपाली काङ्ग्रेस।
ल।
माइले दाइ राउत दाइ बस्न, हाम्रो मेयर साहब उहाँ हुनुहुन्छ, बुवा उहाँ हुनुहुन्छ है, ऊ हाम्रो भाइ भतिजा यहाँ हुनुहुन्छ, यहाँ भगवान् प्रसाद यहाँ हुनुहुन्छ।
सूर्यविनायक नगरपालिका वार्ड नम्बर 9 को तपाईँ चाहिँ अध्यक्षमा मनोनित हुनुभएको छ सर्वसम्मतबाट, त्यो पनि कुनै झगडा रहित। अब कसरी तपाईँको वडालाई चाहिँ अगाडि बढाउन सोच्नु भएको छ तपाईँले?
अब मेरो वडालाई चाहिँ 9 नम्बर वडा चाहिँ मेरो नेतृत्वमा जुन अब नगर सदस्यहरू छन् सबलाई समेटेर छलफल गरेर चाहिँ अगाडि बढाएर चाहिँ चलाउँछु।
भावी लक्ष्यहरू चाहिँ के छ तपाईँको? वडालाई चाहिँ कसरी अब राम्रो बनाउने उद्देश्य लिनुभएको छ, के के छ लक्ष्य?
अब मेन हाम्रो समस्या भनेकै खानेपानीको समस्या, खानेपानीको समस्यालाई चाहिँ मूल एकदम पहिलो प्राथमिकता दिएर त्यसलाई चाहिँ लागि पर्छु म। अनि त्यस पछाडि अहिले बाटोघाटो, कुलोहरू, वन जङ्गल अनि पानीको मुहानहरूलाई संरक्षण गर्नेदेखि लिएर अनि अहिले जुन अहिले काम भइरहेछ त्यसलाई नै अगाडि बढाइदिने हो,
जे होस् अहिले चलिरहेको कामलाई चाहिँ त्यसलाई सुचारू गरेर गाउँलाई व्यवस्थित बनाउने चाहिँ तपाईँको सोच छ।
सुचारू गर्ने, व्यवस्थित बनाइदिने।
यो गाउँबाट यहाँ आउँदा पनि सयौँ मान्छेहरूको लहर देखियो, यो लहरलाई चाहिँ कसरी विश्वस्त बनाउन चाहनुहुन्छ तपाईँ?
यो लहर भनेकै जस्तै भवान खत्री 9 नम्बर वडामा आइसके पछाडि सबै समस्याहरू यसले हल गर्न सक्छ भन्ने उद्देश्य सबै जनमानसमा भएको कारणले गर्दा
सबैले तपाईँलाई विश्वास गर्नुभएको छ, अब यो विश्वास टुट्न नदिन र अब आउने निर्वाचनमा चाहिँ मत दिनलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ?
अब मत दिनलाई मैले आह्वान गर्ने भनेको हरेक समस्या सबैमा हुन्छ, समस्यालाई कसरी समाधान गर्ने त्यो पनि उपाय हुन्छ। उनीहरूलाई चाहिँ मैले गर्न सक्ने भनेको समस्यालाई चाहिँ हल कसरी निराकरण गर्न सकिन्छ, हरेक दलित, जनजाति, अपाङ्गता, अल्पसङ्ख्यकहरू सबलाई चाहिँ राखेर मैले छलफल गरेर अगाडि बढाउनु।
के छ तपाईँ जित्नेमा विश्वस्त हुनुहुन्छ?
जित्ने अब मैदानमा आइसकेपछि हार जित त पक्कै पनि भइहाल्छ,
के छ जित्नुहुन्छ? पक्कै जित्नुहुन्छ।
जित्छु।
मासहरू चाहिँ जुन अघि नै आइरहनु भएको थियो त्यो हेर्दा त सर्वसम्मति जितिसकेकै आभास हुन्छ, किनभने त्यत्रो लहर हामीले जुन बाटोमा देख्यौँ, सयौँको सङ्ख्यामा जनताहरू तपाईँलाई विश्वास गरेर आउनुभएको छ। अब यो विश्वासलाई चाहिँ टुट्न नदिनु होला।
एकदम धन्यवाद सबैलाई। सबैले वडा नम्बर 9 वासीहरूले मलाई यसपालि अब म 9 नम्बर वडा युवा जोस जाँगरका साथमा आएको छु, केही 9 नम्बर वडामा केही गरेर देखाउँछु।
जाउँ, पनि जाउँ, जाउँ।
रुख चिन्हमा भोट केमा, भोट केमा।